नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगा हर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी मोरङमा रहेर शिक्षणका अलावा साहित्य लेखनमा क्रियाशील स्रष्टा तिला लेकालीसँग कुराकानी गर्नेछौँ। प्रगतिशील लेखन र समाज निर्माणमा लेकाली प्रदेश नम्बर 1 मा विभिन्न साहित्यिक संस्थामा नेतृत्वमा पनि हुनुहुन्छ। आजको कार्यक्रम हामीले टेलिफोनमा रेकर्ड गरेका हौं। कार्यक्रम सिमली छायामा तपाईलाई स्वागत छ तिला लेकालीज्यू।
हस्, धन्यवाद।
अब हिजो आज यहाँहरू के गर्दै हुनुहुन्छ? सङ्घ संस्था, साहित्यिक संस्था, लेखन, अन्य भर्खरै यहाँहरूको एउटा कृति पनि प्रकाशन भएको छ। त्यही साहित्यिक सेरोफेरोबाट हामी कार्यक्रम सुरु गरौँ।
हस्, धन्यवाद प्रश्नको लागि रामजी। हामी हिजो आज अलिक व्यस्त नै छौँ। एउटा संयुक्त हाइकु सङ्ग्रह प्रकाशन गर्ने क्रममा निकै अगाडिदेखि सोचेको हो र अहिले 116 जना स्रष्टाहरू समावेश हुनुभएको एउटा सम्बन्ध सूत्र हाइकु सङ्ग्रह प्रकाशनमा ल्याएर हामीले एउटा भव्य कार्यक्रमको बिचमा लोकार्पण पनि गरिसकेका छौँ।
जस्तो अब यहाँहरूले 116 जना हाइकु के भन्छ लेखकहरूलाई समेटेर यो सङ्ग्रह प्रकाशन गर्ने भन्नुभयो। कस्तो छ बजारमा हाइकुको अवस्था? हाइकुका हाम्रा पाठकहरू कस्ता छन् र हामीले हाइकु लेखनलाई व्यावसायिक बनाउन के कति कामहरू गर्न बाँकी छ? यसैमा हामी कुराकानी गरौँ।
र यो नेपालमा पनि हाइकु लेखन अहिलेको अवस्थामा निकै विकसित भएको पाइन्छ। सम्भवतः 2019 सालमा शङ्कर लामिछानेले सुरुवात गर्नुभएको भन्ने मान्यता रहेको र त्यहाँबाट विकसित हुँदै आजको अवस्थासम्म आउँदाखेरि व्यक्तिगत रूपले र सङ्घ संस्थाको रूपले सङ्घ संस्थाहरूबाट पनि विभिन्न खालका प्रयास र प्रयत्नहरूबाट हाइकु को विकास अथवा हाइकु लेखन कार्य निकै विकसित हुँदै गएको छ भन्ने हामीलाई लागेको छ।
जस्तो यो हाइकुको संरचनामै लेख्ने चलन छ हाम्रो नेपालमा पनि, होइन? त्यो संरचनालाई नै पछ्याएर हामी हाइकु लेखन गरिरहेका छौँ या केही परिवर्तन भएको छ अहिले पछिल्लो परिवेशमा?
हजुर, धन्यवाद। विशेष गरी यो अवधारणा जुन चाहिँ जापानबाटै सुरु भएको यो अवधारणा 5-7-5 को सूत्रबाट लेख्ने हो यसको सूत्र। तथापि जापानिज अक्षरहरू चाहिँ एउटा अक्षरले ठुलो महत्त्व बोक्ने, धेरै शब्दहरूको काम गर्ने तथा र धेरै ठुलो अर्थ जगाइदिने, तर नेपालमा चाहिँ त्यस्तो नेपाली वर्णहरूमा त्यस्तो सम्भाव्यता नबोकेको हुनाले कतिपय हाइजिनहरूको भनाइ छ यसमा चाहिँ अक्षर पुर्याउनु पर्छ भन्ने पनि छ। तथापि यो चाहिँ एउटा विशेष गरी सूत्रात्मक र सूत्रात्मक तरिकाले नै लेख्नुपर्छ भन्ने पनि धेरैको धारणा रहेको छ। तथापि अहिले चाहिँ अब अक्षर मिलाएरै लेख्ने चलन पनि रहेको छ।
भनेको हामी एउटा 5-7-5लाई पनि पछ्याइरहेका छौँ, अर्को चाहिँ नेपाली परिवेश अनुसार अर्थ अनुसार अलिकता परिवर्तन पनि गरिरहेका छौँ।
हजुर, नयाँ प्रकारका नेपाली माटो, नेपाली संस्कार, महिलाहरूको अवस्था हाम्रो देशमा मात्रै नभएर विश्वभर नै केही पुरुषहरूको तुलनामा कम नै भएको हो। त्यसमा पनि नेपाली महिलाहरू, त्यसमा पनि साहित्य लेखन, त्यसमा पनि हाइकु लेखनमा पक्कै पनि पुरुषहरूको तुलनामा बराबर त हुनुहुन्न, त्यही पनि महिलाहरूको सहभागिता रहेको छ।
महिलाहरू पनि हाइकु लेखनमा नेपालमा चाहिँ पछिल्लो समय थुप्रै स्रष्टाहरू हुनुहुन्छ।
हजुर, हुनुहुन्छ। अहिले तत्कालै धेरै स्रष्टाहरू हाइकु लेखनमा धेरै स्रष्टाहरूले सुरुवात गर्नुभएको महसुस गरेका छौँ र यो फेसबुकका वालहरूमा पनि निकै सुरुवात गर्नुभएको छ। तथापि यो ठ्याक्कै हाइकुको नियम अनुसार नभए पनि लेख्ने प्रयास प्रयत्नहरू भइरहेको छ र यसैलाई हामीले चाहिँ सुधार गर्दै जानुपर्छ। विभिन्न गोष्ठीहरू गर्दै यसलाई चाहिँ सुधार गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
जस्तो अब यहाँले गोष्ठीको कुरा गर्नुभयो, हाइकुलाई नै विकसित गर्ने कुराहरू गर्नुभयो, हामीसँग त्यस्ता सङ्घ संस्थाहरू छन् नेपालमा हाइकुका लागि मात्रै खुलेका र हाइकुको मात्रै प्रवर्धनका लागि, हाइकु लेखनमै चाहिँ नयाँ पुस्ता जन्माउनका लागि त्यस्ता सङ्घ संस्थाहरू क्रियाशील छन्? कहाँ कहाँ छन्, कति छन्?
हजुर हजुर, ठ्याक्कै एकदम धन्यवाद तपाईँलाई। मैले भने यो हाइकु विधा भनेको चाहिँ अत्यन्त सूक्ष्म विधा भएर पनि यो अत्यन्त चोटिलो विधा, यो अत्यन्त चाहिँ यो के भने केही साहित्यकारहरूले हाइकु विधालाई खासै महत्त्व दिएको पाइँदैन। केही थोरै एक दुईजना मैले त्यो पनि अनुभव गरेँ, जुन चाहिँ मैले यो पुस्तक सम्बन्ध सूत्र नामक यो पुस्तक सङ्गालो निकाल्ने प्रयत्नमा। तथापि अहिले धेरै यो सङ्घ संस्थाहरू चाहिँ देशभरका भनेको पश्चिममा पोखरामा ठ्याक्कै संस्था नै नभए पनि व्यक्ति खगेन्द्र बस्याल भन्ने एकजना स्रष्टा हुनुहुन्छ, उहाँले हाइकुको लागि निकै सम्मेलन जस्तै गरेर उहाँले चाहिँ र्यालीहरू गरेर सांस्कृतिक कार्यक्रमहरू गरेर घरमा पनि हाइकु वाचन गर्ने वातावरण गरेर हाइकु गोष्ठी गराएर कार्यक्रम गरेको केही समय अगाडि हो। त्योभन्दा अलि अगाडि पोखरामा असफल गौतम भन्ने एकजना स्रष्टा हुनुहुन्छ, उहाँले हाइजिन धेरै हाइजिनहरूको गरेर पुस्तक प्रकाशन गर्नुभएको थियो। त्यस्तै यो सालभन्दा ठ्याक्कै योभन्दा त्यस्तै 1-1.5 वर्ष अगाडि यहाँ पूर्वमा पनि दमकमा एउटा साहित्य गोष्ठी भयो। त्यो साहित्य सम्मेलनमा विशेष गरी विभिन्न विधाहरूलाई कविता, गजल, पुस्तकका विधाहरू सँगसँगै यो हाइकुलाई पनि विशेष एउटा कार्यक्रम बनाएर त्यो कार्यक्रम सञ्चालन गरेको थियो। त्यसै पश्चात पूर्वमा अहिले यो
जस्तो अब यो हाइकुलाई चाहिँ विभिन्न सञ्चार माध्यमहरू भनौँ, पत्र पत्रिकाहरूले प्राथमिकताका साथ हाइकुका लागि जति स्थान दिनुपर्ने हो त्यो दिइरहेको हामी देख्दैनौँ। जस्तो कविता अनिवार्य देखिन्छ, गजल देखिन्छ, गीत देखिन्छ, लघु कथाहरू देखिन्छ, तर हाइकु अलि कम प्राथमिकतामा परिरहेको छ नि साहित्यिक पत्रकारितामा। त्यो विषयमा यहाँहरूको छलफल हुन्छ कि हुँदैन, परामर्श हुन्छ कि हुँदैन, विमर्श हुन्छ कि हुँदैन, किन हाइकुलाई स्थान दिन सकिएन भनेर साहित्यिक पत्रिकाका सम्पादक अथवा व्यवस्थापनसँग पनि हामीले छलफल गर्नुपर्ने बेला भएको हो कि?
वास्तवमै हो। विशेष त अब के छ भने यो हाइकुको बारेमा वास्तवमै विभिन्न क्षेत्रबाट केही अगाडि लेखिए पुस्तकहरू प्रकाशन भए तापनि अरू ठुला विधाहरू मानिँदा रहेछन्, जस्तै अब आख्यानहरू भयो, कविताहरू भयो, अरू विधामा गइसकेपछि खासै यो हाइकुलाई महत्त्व नदिएको पनि मैले केही पाएँ, त्यो पनि हुनसक्छ एउटा कारण। र अब नयाँ स्रष्टाहरू धेरै जन्मिनु भएको छ र पुरानै स्रष्टाहरूले पनि जे जसरी भए पनि हाइकुलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने मान्यता चाहिँ अहिले यो पछिल्लो समयमा आएर भएको महसुस गरेको छ। त्यसमा पनि अब छलफल बहसका कुराहरू गर्दा ठ्याक्कै हाइकुकै बारेमा बहस गर्ने भन्ने हाइकु स्रष्टाहरूको दायित्व हुँदो रहेछ। र हाइकु स्रष्टाहरू हामी वास्तवमै यो 67 सालमा यो पूर्वाञ्चल हाइकु सङ्घ जहिले स्थापना गऱ्यौँ हामीले, र त्यस पश्चात हाइकुसँग सम्बन्धित पूर्वमा रहेका केही स्रष्टाहरूले बेला बेलामा विचार विमर्शहरू गर्ने, छलफल गर्ने, मिटिङ बस्ने, के गर्ने, यसलाई कसो गर्ने भन्ने कुराहरू हुँदा हुँदै पनि हामीले खासै कार्यक्रमहरू गर्न सकेका चाहिँ थिएनौँ। र अहिले यो तिनै छलफल बहस को परिणामस्वरूप नै यो पूर्वमा सम्बन्ध सूत्र भन्ने पुस्तक प्रकाशनमा र लोकार्पणसम्म आएको हो।
आज हामी तिला लेकालीसँग कुराकानी गरिरहेका छौँ। तपाईँ कार्यक्रम सिमली छायाको बसाइमा हुनुहुन्छ। हामीले कार्यक्रमको सुरुवाती समयमा हाइकुका विषयमा केही प्रसङ्गहरू कोट्यायौँ। जस्तो अब तिला लेकालीज्यू, तपाईँलाई मैले सोध्न चाहेँ कि यहाँको लेखन कहिलेबाट सुरु भयो?
हजुर, हाइकु लेखन।
होइन, यहाँले साहित्यमा लेख्न कहिलेदेखि सुरु गर्नुभयो? कति वर्ष भयो यो लेखनमै रहनुभएको र प्रगतिशील लेखनमा यहाँको रुचि कहाँबाट सुरु भयो?
हजुर, मैले ठ्याक्कै लेख्न सुरु गरेको भन्नु पर्दा 60को दशकदेखि मैले सुरु गरेको हो। हुन त त्यसभन्दा अगाडि पनि केही रुचिहरू, सम्भावनाहरू लेख्ने भावनाहरू केही लेख्ने त हुँदा हुँदै पनि खासै त्यो खालको परिवेश वातावरण नभएर हुनसक्छ। 60 साल पश्चात चाहिँ मैले यो बेलबारीको माटोमा केही साहित्यिक भलाकुसारी गर्ने, साहित्यिक सङ्गत गर्ने ठाउँ पाएको कारणले गर्दाखेरि यो 60को दशकदेखि मैले सुरुवात गरेँ।
त्योभन्दा अगाडि चाहिँ यहाँलाई लेख्नलाई के थियो? केही त्यस्तो समस्या थियो, त्यस्तो पारिवारिक वातावरण थिएन या कुनै प्लेटफर्महरू, मञ्चहरू, डबलीहरू उपलब्ध भएन, यहाँहरूले लेख्न सक्नु भएन?
हजुर, वास्तवमै हो। त्यो जुन चाहिँ पहिले अध्यापन गर्दा अथवा पढ्दाखेरिको समयमा अलि बाल्यकालतिर नै त्यस्तो खासै साहित्यकारहरूसँग भेटघाट र त्यस्तो खालको माहौलहरू त्यस्तो थिएन र त्यस पश्चात वैवाहिक सम्बन्धमा बाँधिए पश्चात पनि पारिवारिक कुराहरूतिर नै ध्यान दिनुपर्ने भयो। खासै साथीहरूसँग कुनै प्रकारको भेटघाट त्यस्तो थिएन। जब घर गृहस्थीलाई केही सुल्झाउँदै नानीहरू अलि ठुला भएपछि सामाजिक क्षेत्रमा जब मेरो दायित्व बढ्न थाल्यो र म सामाजिक क्षेत्रतिर जान सुरुवात गरेँ, त्यस पश्चात साथी सङ्गतिहरूसँग भेटघाट हुने, सङ्घ संस्थाहरूमा जाने सुन्ने क्रममा चाहिँ यो सुरुवाती भएको हो।
पहिला चाहिँ के लेख्नुभयो यहाँले, कथा, कविता या हाइकु?
हजुर, मैले सुरुमा लेख्दा चाहिँ कविताबाट सुरु गरेको हो।
त्यो याद छ यहाँलाई?
हजुर, मलाई मनपर्छ भन्ने कविता लेखेको थिएँ मैले। ठ्याक्कै सबै चाहिँ मलाई अहिले थाहा छैन। एउटा पत्रिकामा नै प्रकाशन गरेको थियो। त्यो चाहिँ जनउन्मुख भन्ने पत्रिका थियो। जनसांस्कृतिक मञ्चले जिल्लाबाट प्रकाशन गरेको थियो। त्यो सायद 59 सालतिर हो या जस त्यही पेरिफेरीमा हो।
जस्तो अब यो साहित्यमा, त्यसमा पनि अझ प्रगतिशील साहित्य, समाज बदल्ने, समाजको वर्ग चरित्र विश्लेषण गर्ने र समाजमा एक खालको समानताको परिकल्पना गर्ने काममा चाहिँ महिला स्रष्टाहरूलाई लेखनमा कति सजिलो थियो त्यतिखेरलाई सम्झौँ र अहिले कस्तो हुँदैछ अलिकता विमर्श गरौँ।
हजुर, धन्यवाद। स्वभावैले मानिस हो, मानिसका आफ्नै समस्याहरू हुन्छन्, पेसा व्यवसायहरू हुन्छन्, घर परिवारहरू हुन्छन्। ती आफ्ना समस्या सुल्झाउँदै सम्भव हुँदैन। त्यसमा पनि महिलाहरू अलिकति विशेष गरी पारिवारिक जन्जालभित्र फस्नुपर्छ। महिलाहरूले विवाह पश्चात पुनर्जन्म लिनुपर्ने अवस्था सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नै छ। र त्यो बेलाको चाहिँ अब अवस्था अलिक अप्ठ्यारै अवस्था हुन्थ्यो र जब त्यो अवस्थाबाट चाहिँ केही बाहिर निस्कियो त्यसपछि भने केही सहज भएको अवस्था हो।
जस्तो अब यहाँहरूले यो सामाजिक सङ्घ संस्थामा हिँड्ने क्रममा कुनै राजनीतिक अभियानहरूमा पनि हिँड्नुभयो होला, राजनीतिक सङ्घ संस्थामा आबद्धता पनि भयो होला, त्यतिखेरको व्यवस्था अलि नयाँ व्यवस्था ल्याउनका लागि यो चाहिँ अपुरो भयो भन्ने पनि महसुस भयो होला। अलिकता त्यो राजनीतिक पाटोको विषयमा हामी सम्झना गरौँ।
वास्तवमै राजकुमारजी, हामी मानिसहरू स्वभावैले स्वतन्त्रता चाहने जीव जन्तु अथवा जाति प्राणी रहेछौँ र त्यो बेला मलाई सम्झना छ 46 साल भन्दा अगाडि र पछाडिका कुराहरू महसुस गर्दा 46 सालका आन्दोलनहरूमा हामीले स्रष्टाहरू नै भएर त्यो बेला केही फुटकर रचनाहरू टुक्रा टुक्रीहरूबाट भए पनि हामीले त्यो पञ्चायती व्यवस्था विरुद्धमा आवाज उठाउने, नारा जुलुसहरू लगाउने कामहरू गरेका थियौँ।
जस्तो अब व्यवस्था परिवर्तनका लागि जो यहाँहरू लाग्नुभयो, यहाँहरूले चाहिँ परिकल्पना गरेको समाजको शासकहरू त अहिले सत्तामा हुनुहुन्छ नि, जो यहाँहरूले कल्पना गर्नुभएको, अहिले फेरियो त अवस्था फेरियो, केही महसुस गर्न सकिने गरी चाहिँ महिलाको अवस्था फेरिएको, बालबालिकाको अवस्था फेरिएको, समानता समन्यायको अवस्था बनेको छ हाम्रो समाजमा। कसरी समीक्षा गर्नुहुन्छ 46देखि यो 76का बीचलाई?
हजुर, धन्यवाद। यसको लागि म त यहाँलाई प्रश्नको लागि धन्यवाद दिएँ। वास्तवमै त्यो बेला र अहिलेको बेलाको अवस्था तुलना गर्ने हो भने मलाई लाग्छ धेरै कुरा परिवर्तन भएको छ। हामी सामाजिक प्राणी हो र हामी विवेकशील प्राणी पनि हो। हामीले के विचार गर्नुपर्छ भने सबै कुराहरू एकैचोटि परिवर्तन हुँदैन, त्यस्तो परिवर्तन सही पनि हुँदैन, मान्य पनि हुँदैन। वास्तवमा त्यहाँ केही दुर्घटना हुन सक्छ र 46 सालभन्दा अगाडि र अहिलेतिरका कुराहरू सम्झिने हो भने मलाई लाग्छ धेरै परिवर्तन भएको छ। महिलाहरूको अवस्था भनौँ 50% बढी सुधार भएको छ भन्छु मैले मेरो मान्यताबाट। बालबालिकाहरूको पनि सुधार भएको छ, सुधार उन्मुख छ, तर सामाजिक विविध कारणहरू, यी वैदेशिक रोजगारीका कारणहरू लगायत के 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 कारणहरूले अलिकति डिस्टर्ब भएर बालबालिकाहरू र महिलाहरू विचलित हुने कुराहरू ती फरक छन्। तथापि स्वतन्त्रताको दृष्टिकोणले, राजनीतिक हिसाबले, राजनीतिक अधिकारका हिसाबले, मानव अधिकार, महिला अधिकारका हिसाबले हेर्ने हो भने महिलाहरूको परिवर्तन धेरै परिवर्तन भएको छ। त्यो 46 सालभन्दा अगाडिको मान्छे म र त्यो बेला मैले महसुस गर्दा हामीले अत्यन्तै क्रूर र हामीले बोल्न नहुने, भनौँ न केही आफूभन्दा ठुलाहरूसँग आफ्ना मागहरू समेत राख्न नसक्ने अवस्था थियो भने अहिले खुलेरै बालबालिकाहरूले साथीसँग जस्तो आफ्ना कुराहरू राख्न सक्छन्। अनि महिला पुरुषहरू बिचमा त्यसरी नै हिँड्ने अथवा आफ्ना कुराहरू राख्ने, मागहरू राख्ने, स्वतन्त्रताका कुराहरू अरू लगायत धेरै कुराहरूमा परिवर्तन भएको मैले महसुस गरेको छु। र हामीले जति सोचेका थियौँ त्यति परिवर्तन एकैचोटि हुँदैन, क्रमशः परिवर्तन हुँदै जान्छ। हामी आशावादी हुनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत छु।
अब अलिकता यो साहित्यिक कुरा गरौँ। जस्तो हिजो शासन व्यवस्था फेर्नका लागि दलहरूले साहित्यकार कलाकारलाई प्रयोग गर्थे। यो हिजो पञ्चायत व्यवस्था फाल्ने होस् या हिजो माओवादीको युद्धकाल होस् या 2062-63 का आन्दोलन होस्, कलाकारहरूलाई चाहिँ प्रयोग गरिन्थ्यो। कलाकार, साहित्यकार, कविहरू गएर ठुलो जनसभामा चाहिँ नेताहरूको भाषणले भन्दा बढी साहित्यकारहरूका चाहिँ रचनाले, गीतले जनतालाई जागरण ल्याउँथ्यो, परिवर्तनको चाहिँ उभार ल्याउँथ्यो। तर अहिले शासन सत्तामा पुग्दा सरकार र ती स्रष्टाहरूको भेटघाट हुन छाड्यो भन्ने गुनासो छ। तपाईँ त अझ काठमाडौँबाट अलि पर पूर्वको 1 नम्बर प्रदेशमा हुनुहुन्छ, त्यस्तो महसुस हुन्छ तपाईँलाई पनि?
म त्यसो भन्दिनँ, किनभने स्वभावैले त्यो आन्दोलनमा हाम्रो पनि अधिकार हो, हाम्रो पनि कर्तव्य हो। कर्तव्य र अधिकारका जिम्मेवारीहरूले अथवा कर्तव्य अधिकार वहन गर्ने क्रममा हामीले हाम्रा दायित्वहरू वहन गर्दै जानुपर्छ र सरकारले पनि आफ्नो दायित्व पुरा गर्दै जानुपर्छ। र भेटघाट हुन्छ हुँदैन भन्ने सन्दर्भमा अहिले त हामीहरूको 3 तहको सरकार छ, केन्द्रमा, प्रदेशमा र स्थानीय क्षेत्रमा। सरकार भनेर यहाँले इङ्गित गर्नुभएको यदि सङ्घीय सरकारलाई मात्रै हो भने पक्कै पनि हाम्रो भेटघाट हुँदैन, होइन भने स्थानीय तहको सरकारसँग हाम्रो राम्रो सम्बन्ध छ। जब हाम्रो देशमा यो गणतन्त्रात्मक व्यवस्था आयो र स्थानीय सरकार निर्माण भयो, स्थानीय सरकार यहाँ बन्यो र स्थानीय तहबाट हामी साहित्यकारहरूलाई धेरै राम्रो सहयोग भएको छ। आर्थिक सपोर्ट, वैचारिक सपोर्ट त छँदैछ, आर्थिक सपोर्ट पनि हामीलाई राम्रो भएको छ। त्यही कारणले गर्दा नै हामीले त्यसभन्दा अगाडि जे जति कार्यक्रमहरू गऱ्यौँ, हामीले आफ्नो पकेटको पैसा खर्च गरेर, चन्दा मागेर हरेक तरहले हामीले कार्यक्रमहरू गर्नु पर्थ्यो, साहित्यिक सांस्कृतिक कार्यक्रम भने। अब केही सजिलो भएको छ, पूर्ण रूपले त हुँदैन र गर्न पनि हुँदैन। तथापि हामी साहित्यकारहरूलाई पनि स्थानीय सरकारले हामीलाई केही सरसहयोग गरेको छ र त्यो मानेमा हामीमा भेटघाट हुन्छ भन्ने मान्यता राख्छु मैले। केन्द्रमा नै हामीले पहुँच पुर्याउन नसकौँला, त्यो अर्को कुरो हो, तर स्थानीय क्षेत्रबाट, प्रदेशबाट पनि केही सामान्य मौखिक कुराहरूमा सरसहयोगहरू हुन्छन्, भेटघाटहरू हुन्छन्।
साहित्यिक पाटोलाई पनि सहयोग भइरहेको छ स्थानीय सरकारको तर्फबाट।
हजुर हजुर, भइरहेछ।
जस्तो अहिले विभिन्न गाउँहरूमा साहित्यिक महोत्सवहरू हुने गरेका छन्। काठमाडौँबाट ठुलो साहित्यकारहरूको समूह लिएर जाने, त्यहाँ साहित्यिक महोत्सव गर्ने, यस्ता महोत्सवहरू गाउँ गाउँमा फस्टाइरहेको छ। स्थानीय सरकारले त्यसलाई प्रायोजन गरिरहेको छ, सहयोग गरिरहेको छ। यसलाई हामीले कति सकारात्मक लिने या कति नकारात्मक लिने, यो कति जरुरी छ कति जरुरी छैन?
हजुर धन्यवाद। अब स्थानीय सरकार भनेको समाज सुधार गर्न, समाज विकास गर्न निर्माण भएको भन्ने हामीले बुझ्नुपर्छ। मैले त्यो बुझ्छु। र जसरी भौतिक निर्माणका विभिन्न क्रियाकलापहरूमा, विभिन्न गतिविधिहरूमा खर्च गर्नुपर्छ अथवा बजेट विनियोजन गर्नुपर्छ, त्यो जस्तै नै हो यो साहित्यिक क्षेत्र पनि। अझ मलाई लाग्छ साहित्यिक क्षेत्र अझ बौद्धिक क्षेत्र हो। यहाँले पनि अघि भनिसक्नु भएको छ, विभिन्न समयमा विभिन्न खालको यो सरकार अथवा 7 सालमा पनि राणा शासन ढाल्न अनि 46, 62, 63का यी आन्दोलनहरूमा पनि स्रष्टाहरूको ठुलो भूमिका, त्यसमा पनि विभिन्न स्रष्टाहरूले लेखेका साहित्यिक कृतिहरूले राष्ट्रिय आन्दोलन गरेका कुराहरू अघि यहाँले बताइसक्नु भएको छ। त्यो आधारमा पनि साहित्यलाई पनि केही रकमहरू छुट्याउनु पर्छ र ती सभा सम्मेलनहरू भएबाट नै मानिसहरूले थाहा पाउँछन्, जाने गर्दछन् अनि त्यहाँ भित्र पस्ने गर्दछन्, बुझ्ने गर्दछन् र नै साहित्य क्षेत्रको पनि विकास हुन्छ। र मलाई साहित्यिक क्षेत्रमा भएका यी सभा सम्मेलनहरूमा पनि केही रकमहरू छुट्याएको अथवा सम्मेलनमा केन्द्रबाटै बोलाउनु पर्ने पनि हुन्छ। कति अतिथिज्यूहरू विभिन्न ठाउँमा छरिएर रहेका अतिथिहरू अब राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्नुपर्ने अवस्था पनि हुन्छ। हामीले नै पनि यहाँ धेरैवटा कार्यक्रमहरू राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका गरेका छौँ भने र त्यो आधारमा आउनुहुन्छ र यो मलाई सही हो, गर्नुपर्छ भन्ने खालको लाग्छ।
जस्तो अहिले पछिल्लो समय हामी कहाँ साहित्यिक पत्रिकाहरू ठ्याक्कै बन्द हुने अवस्थामा पुगेको छ। साहित्यिक पत्रकारिता चाहिँ लगभग मरेको अवस्थामा छ। हिजो मोरङबाट, वीरगञ्जबाट अथवा देशका कुनै पनि सहरबाट देशैभरि पुग्ने, हुलाकबाट पठाउँदा पनि पुग्ने राम्रा राम्रा साहित्यिक पत्रिकाहरू थिए। अहिले ती सबै साहित्यिक पत्रिकाहरू प्रकाशन बन्द भएका छन्। लगभग साहित्यिक पत्रकारिता मरिरहेको अवस्था छ र यस्तै साहित्यिक महोत्सवहरूले साहित्यकारहरूलाई भेटघाट गराइरहेको छ। एकातिर हिजो आर्थिक भार वहन गर्न नसकेर साहित्यिक पत्रिका बन्द भएको थियो भने अहिले स्थानीय सरकारले साहित्यलाई पनि सहयोग गरिरहेको छ। फेरि हामीले यस्ता साहित्यिक पत्रिकाहरू प्रकाशनमा चाहिँ किन चासो देखाएका छैनौँ? किन हामी महोत्सवमै रमाइरहेका छौँ?
हजुर, त्यो धन्यवाद। त्यसको लागि यो महोत्सव मात्रै भन्दा पनि यहाँले भन्नुभयो कहाँ कसरी देखेर के बुझेर भन्नुभयो यहाँले। हाम्रो ठ्याक्कै पूर्वमा मोरङ यो बेलबारीको सन्दर्भमा भन्नुहुन्छ भने हामीले यहाँबाट अहिले भर्खरै भयो 2 वर्ष जस्तो भयो हामीले साहित्यिक प्रकाशन सुरुवात गरेका चाहिँ छौँ र त्यो होला त्यो छोडिए होला अथवा उहाँहरूले प्रकाशन गर्न छोड्नुभयो होला, विविध कारण के थिए त्यो मलाई थाहा भएन। तथापि साहित्यिक सम्मेलन मात्रै हुने होइन, गोष्ठीहरू मात्रै हुने होइन र साहित्यिक पत्रिका साथै हाम्रो नगरपालिकामा त पुस्तकहरू हाम्रो यो साहित्यिक संस्थाहरूले केही नगरपालिकाको सहयोग समेत लिएर कार्यक्रम गर्ने र त्यसबाट केही सकेसम्म जोगाएर हरेक वर्ष स्रष्टाहरूलाई पुरस्कृत गर्ने, साथै बेलबारी क्षेत्रभित्र रहेका स्रष्टाहरूका प्राथमिकताका आधारमा पुस्तक समेत प्रकाशन गर्ने प्रथा हामीले बसाएका छौँ। त्यो कहाँको यहाँले सुन्नुभयो, थाहा पाउनुभयो, त्यो मलाई थाहा भएन।
जसो अब पछिल्लो पुस्ता चाहिँ साहित्य लेखनमा अलि उत्साहित देखिँदैन। एकदम प्रविधिले पनि हामीलाई अलि बढी अल्छी बनाएको छ अथवा सबै कुराहरू हामीले प्रविधिमै पाइहाल्छौँ, सामाजिक सञ्जालमै पाइहाल्छौँ, इन्टरनेटको सहयोग लिए भइहाल्छ। त्यो भएकोले नयाँ पुस्तालाई साहित्यमा आकर्षण गर्न चाहिँ कस्तो कस्तो कार्यक्रम जरुरी छ त अब?
हजुर, यो चाहिँ अलिक कठिनै खालको क्वेसन जस्तो लाग्यो मलाई, किनभने अहिलेको पुस्ता यो मिडियाहरूमा बढी रमाउँछ र पुस्तक म बेलबारी बहुमुखी क्याम्पसमा पनि पढाउँछु, प्राध्यापन गर्छु र त्यहाँ अथवा पढाउँदाका अनुभव अनि घर परिवार गाउँ समाजका कुरा सबैतिरका बालबालिकाहरूका इन्ट्रेस्ट अथवा चाहनाका कुराहरू हेर्दा खालि मिडियामा मात्रै, त्यसमा पनि त्यो मोबाइलमा झुमेको बढी पाइन्छ। तथापि त्यहाँबाट पनि नकारात्मक कुराहरू नसोचिदिएर सकारात्मक कुराहरू लिए त केही त्यहाँबाट पनि उनीहरूले धेरै कुराहरू सिकेका छन् र त्यहाँबाट पनि साहित्यिक कुराहरू लिने गरेका छन्। अझ हाम्रो सोचाइ चाहिँ पुस्तक नै पढ्नुपर्छ भन्ने हो, भन्ने हुँदो रहेछ क्या हो, यो हाम्रो पुरानो पुस्ता हौँ कि जस्तो लाग्छ।
र नयाँ पुस्ताहरूले चाहँदाखेरि त्यहाँबाट नै नेटको प्रयोग गरेर विभिन्न खालका पुस्तकहरू अथवा जे खालको जस्तो खालको ज्ञान उनीहरूले चाहे त्यही खालका कुराहरू चाहिँ उनीहरूले प्राप्त गर्न सक्ने भएको कारणले गर्दा उनीहरू त्यहाँ झुम्मिएका हुन सक्छन्। र नयाँ पुस्ताले पुस्तकै पढेर रचनाहरू अथवा साहित्यिक कुराहरू गर्नुपर्छ भन्ने भन्दा पनि अथवा मिडिया अथवा सामाजिक सञ्जालको प्रयोग गरेर नै अथवा नेटबाट नै उनीहरूले चाहिँ विभिन्न खोजमूलक साहित्यिक कुराहरू हेरेर नयाँ नयाँ पुस्तकहरू त्यहाँ पढेर नयाँ नयाँ जानकारी लिएर त्यहाँबाट पनि धेरै रचनाहरू गर्न सक्छन् र गर्न सक्नुपर्छ, हामीले गराउन सक्नुपर्छ, उनीहरूलाई उत्प्रेरित गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो अब यहाँहरू एक नम्बर प्रदेशमा विभिन्न साहित्यिक महोत्सवहरू गरिरहनु भएको छ, त्यो महोत्सवले यहाँहरूलाई त्यहाँबाट नजिकै रहेको भारतका विभिन्न नेपाली भाषी बस्तीहरू छन्, त्यो नेपाली भाषी बस्ती र एक नम्बर प्रदेशको चाहिँ सहकार्य, अन्तर्क्रिया या चाहिँ तपाईँहरू जोडिन भएको चाहिँ कस्तो छ? भारतका विभिन्न सहरमा हुने साहित्यिक कार्यक्रम र एक नम्बर प्रदेशको विराटनगर आसपासमा हुने कार्यक्रमहरूले दुई देशको नेपाली भाषा साहित्यलाई कसरी जोडिरहेको छ? हामी अन्त्यमा यसमा अलिकता छलफल गरौँ।
हजुर, धन्यवाद। एक नम्बर प्रदेश विशेष गरी दार्जिलिङतिर र यो भारतको पूर्वी क्षेत्रतिर जोडिएको हुनाले र काठमाडौँतिर अथवा देशका पश्चिमी भागबाट साहित्यकारहरूलाई बोलाउने आउने भन्दा पनि हामीलाई सहज यता इन्डियातिर हुन्छ, पूर्वी भारततिर नै हुन्छ। त्यो आधारमा पनि हामीले धेरै अगाडिदेखि इन्डियाका केही साथीहरूसँग जोडिएर उहाँहरूलाई पनि हाम्रो यस कार्यक्रममा, यहाँका साहित्यिक कार्यक्रमहरूमा आमन्त्रण गरेर निकैवटा कार्यक्रमहरू गरेका छौँ र हाम्रो साथीहरू पटक पटक जानुहुन्छ, सबैलाई सबै मौका मिल्दैन र एकपटक मैले पनि इन्डियामा गएर एउटा साहित्यिक कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। यसरी हाम्रो पूर्वमा साहित्यसँग साइनो गाँसेर विभिन्न कार्यक्रमहरूमा सहभागी हुने आउने जाने कुराहरू अनि यो मिडियाबाट पनि विभिन्न छलफलहरू गर्ने कुराहरू भइ नै रहेका छन्। रामजी,
कार्यक्रम सिमली छायालाई समय दिनुभयो, मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ।
हस्, धन्यवाद यहाँलाई पनि र मलाई पनि यो कार्यक्रममा जोडिने अवसर दिनुभयो, मेरा केही कुराहरू भनाइहरू राख्ने अवसर दिनुभयो। यसका लागि तपाईँ स्वयंलाई र सम्पूर्ण सिमली छायाका सम्पूर्ण परिवारलाई म मेरो तर्फबाट र पूर्वको तर्फबाट, बेलबारी क्षेत्रको तर्फबाट, बेलबारी नगरपालिकाको सिङ्गो तर्फबाट नै यहाँलाई हार्दिक नमन, हार्दिक आभार भन्दै फेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा जोडिन पाऊँ भन्ने अपेक्षा राख्दै यहाँलाई धन्यवाद। नमस्कार।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले प्रगतिशील लेखक तिला लेकालीसँग कुराकानी गर्यौं। आजको कार्यक्रम हामीले टेलिफोनमा रेकर्ड गरेका हौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि।
मञ्जुश्री फाइनान्स लिमिटेडमा नेपाल अधिराज्यभर जुनसुकै एटिएमबाट पैसा निकाल्दा कुनै पनि शुल्क नलाग्ने मञ्जुश्री विशेष बचत खाता।
8.25% ब्याज दर।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त।
मञ्जुश्री फाइनान्स लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ।